प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ संसद भवन निर्माण भइरहेको ढिलाईबारे चासो व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष सहित उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, भवन निर्माण आयोजना लगायत सरकारवाला निकायसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा भइरहेको ढिलाईबारे चासो व्यक्त गरेका हुन्। उनले नयाँ संसद भवनलाई उच्च प्रविधि मैत्री बनाएर समयमै निर्माण सम्पन्न गर्न ध्यानाकर्षण गराए। उनले भवन निर्माण गर्दा प्रविधिका क्षेत्रमा सम्झौता नगर्न निर्देशन पनि दिए।
डिभाइसहरू राख्ने बारेमा अहिले जे कचाकुचुक सुनिदिएको छ यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने त्यसको अनुभवहरू पनि लिने भनेको थियो। त्यो जोडिएको छ छैन त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ। दोस्रो कुरा।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माण सम्पन्न गर्ने क्रममा कुनै कमी कमजोरी गर्न नहुने बताए। आधुनिक प्रविधिको प्रयोगका साथै विश्वलाई नमुनाका रूपमा देखाउन सक्ने गरी संसद भवनको निर्माण सम्पन्न गर्नुपर्ने उनले बताए।
जो निर्माण भइरहेको छ यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू चाहिँ कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूति गरिरहेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाउने, जस्तो अहिले म यहाँ भनौँ राष्ट्रिय सभामा हामीले के गरेको छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीमा छौँ है, सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको।
त्यस्तै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले 76 सालदेखि निर्माण सुरु भएको भवन निर्माणको काममा ढिलाइ हुनुको कारण पहिचान गरेर समस्या समाधान गर्नुपर्ने बताए। उनले अब समयमै निर्माण सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उल्लेख गरे। उनले अब समयमै निर्माण सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उल्लेख गरे।
प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो।
त्यस्तै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक मच्चाकाजी महर्जनले निर्धारित समयमै काम सम्पन्न गर्ने प्रयास गरिरहेको भन्दै निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न नसकेको गुनासो गरे। संघीय संसद भवनको 81% भौतिक प्रगति भएको र आगामी चैत्र 18 गतेको समय सीमाभित्रै सम्पन्न गर्ने गरी काम भइरहेको उनले बताए।
यो पार्टी अफिसको संसदीय दलको कार्यालयहरूको पनि त्यही अनुसारको लेआउट छ। यो केही अलिकति देखाउनु यो कार्यकक्षको रूपमा यसरी टेबलमै कमन कार्यकक्षको रूपमा भए पनि स्पेस चाहिँ दिनुपर्छ भन्ने हिसाबले सबै संसदज्यूहरूलाई यो ठाउँको अवस्था यो तल्ला वाइज चाहिँ प्लानिङ गरिएको अवस्था छ। अहिलेको यो सिनारियो भनेको चाहिँ सेन्ट्रल लबीमा जुन फल सिलिङका कामहरू हामीले थालेका छौँ भने छौँ। अब यो काठको कामहरू भएका छन्। अब यो डक्टिङको कामहरूलाई भित्र राखिसकेको छ। अब यसमा यो फायर फाइटिङको सिस्टम र त्यो जडान भएपछि अरू फल सिलिङको बाँकी कामहरू अगाडि बढ्छ भन्ने हिसाबले। अनि यो भिभिआइपी तर्फको चाहिँ वाल क्ल्याडिङका कामहरू हामीले धमाधम सुरु गरेका छौँ। फल सिलिङको कामहरू सुरु भएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण कार्य चलिरहेको छ।